सुँगुरको पाठो मार्दा। सानो छँदा म निकै उपद्र्या थिएँ। फाटफुटे चोर र मझौला उल्लु। ठुला चोरीका दुईटा कथा मैले सुनाइहालेँ। साना चोरीका कथा सुनाएर साध्यै छैन। आमाका आँखा छलेर कराईको कुराउनी क्वाप्प एक गाँस खानु, सुटुक्क बाकस उघारेर एक डल्लो सक्खर चप्काउनु, एक गोजी ओखर जिप्ट्याउनु, एक पसर तेल हालेर छपक्क जुल्फी कोर्नु, यी सब त मामुली कुरा भइहाले। सास फेरे जस्तै घरिघरि हुने र नभई नछाड्ने दिनदिनैका कुरा हो त नि। अहिले यही ज्यानले गरेका उपद्र्याई अहिले सम्झिँदा मन खुम्चिन्छ, आँगमा त्यसै त्यसै काँडा उम्रिन्छन्। कता लुकु, दुनियाँका आँखाबाट आफ्नो बदमासी कुन दुलामा लुकाउँ जस्तो लाग्छ। मिल्ने भए म साबुनले चित्त धोएर त्यहाँको कालो मैलो सनक्क धोई पखाली गर्थेँ र मनलाई सफा सङ्लो र कञ्चन बनाएर सुकिलो जीवन सुरु गर्थेँ। तर के गर्नु, जीवनमा आफूले भने भने जस्तो हुने होइन क्यारे। मनका गोप्य पत्रहरू पल्टाउँदा मलाई बदमासीका अरू घटनाको सम्झना हुन्छ। सानो छँदा म सुँगुरको गोठालो थिएँ। घरमुनि हाम्रो कोठेबारी थियो। कोठेबारीमा आलु र पिँडालु, सखरखण्ड र थरी थरीका सागसब्जी रोपिन्थे। यस्ता जिनिस भनेपछि लिम्बूका सुँगुरहरू हुरुक्क हुन्थे। ती ज्यान छाडेर खान आउँथे। सुँगुर मुलेहरूका थुतुनै घ्याद्रा। आलु र पिँडालुका झ्याङमा तिनका थुतुना परे कि बाली सखाप हो। त्यसैले मेरो काम थियो सुँगुरको चियो गर्नु। आइहाल्यो भने ढुङ्गामुढा गर्दै लखेट्दै तिनलाई सात कान्ला कटाउनु। सुँगुरलाई कुरेर बसिरहन मलाई झ्याउ लाग्थ्यो, तर मारी भकुर्दै लखेट्न भने मलाई मजा लाग्थ्यो। बा मलाई सुँगुर धपाउने काम दिन्थे। मर्का पर्ने गरी भकुर्नु तर मारी नहाल्नु भनेर बा अराउँथे। तर लखेट्ने धन्दामा लाग्दा ढुङ्गै ढुङ्गाले गोद्दै कान्ला कान्ला नाग्दै लखेट्दै जाँदा मैले सुँगुरका बच्चा कति मारे कति। ढुङ्गा नाथेका आँखा हुँदैनन् क्यारे। रिसले मुरमुरिँदै बत्ताएर ढुङ्गा हान्यो। ढुङ्गाले सुँगुरको चल्लीमा लाग्यो। उत्ताना टाङ पार्दै सुँगुर मर्यो। मर्यो त मर्यो, कसको के लाग्छ? ठिक्क अड्कलेर मर्का पर्ने गरी त मरी नहाल्ने गरी कसरी ढुङ्गा हान्नु? थोरै घाँस अड्कलेर भात खाए जस्तो हो र सुँगुरलाई ढुङ्गा हान्नु? जे होस्, हान्नु विधि ढुङ्गा हान्यो, मार्नु विधि सुँगुर मारियो। बुचा नाउँ गरेका भाले सुँगुर बडा बडा जखमले हुन्थे। थाप्लामाथि ढुङ्गा बज्रिन थालेपछि ती खस्रा जगर ठाडा पार्दै घ्वाक घ्वाक गर्दै बतासको तालमा छोटा खुट्टा चाल्दै बेतुरले कुलेलम ठोक्थे। तर भुनी नाउँ गरेका पोथी सुँगुरको कुरा अर्कै छ। भुनी सुँगुर स्याउ स्याउँदी छाउरा पछि लाएर कोठेबारीमा पस्थे। झोलिएका भुइँ छुन छुन खोज्ने फाँचा हल्लिँदा तिनलाई भाग्न बडो अप्ठ्यारो हुन्थ्यो। छाउरा सुँगुरका एक त ज्यानै निम्छरा, अर्को कुरा तिनका खुट्टै छोटा। ढुङ्गामुढा गर्दा कुद्न नसकेर तिनको हरिबिजोग हुन्थ्यो। ती कतै झ्यासमा लुतपुतिन्थे, कतै कान्लाबाट उफ्रिन नसकेर वाल्ल पर्थे। भाग्ने बाटो नभेटेर अलपत्र परेका सुँगुरका पाठालाई ताकी ताकी म ताजन दिन्थेँ। कलिला निम्छरा ज्यानमा जोडले बज्ने ढुङ्गाको चोटले तिनले कसरी खप्न सकुन् र? ती चर्को आवाजमा च्याइँ च्याइँ र चुइँ चुइँ गर्दै पुक्लुक्क ढल्थे, तनक्क खुट्टा तन्काउँथे र फुस्स मर्थे। यसरी मार्दै जाँदा मैले सुँगुरका पुन्टे पाठा कति मारे कति गनी साध्य र भनी साध्य छैन। झोँक चलेको बेला ख्याल ख्यालमै छाउराको ज्यान जान्थ्यो। मारेपछि भने मलाई आपत पर्थ्यो। कसैले देखे कि, कोही कतैबाट त्यतै पो आउँदैछन् कि, केही कथम पोल खुलिहाल्यो भने। होस गर है केटा, आज तेरा करङ दामिएलान्। सुँगुर लखेट्दा मेरो सास बढेको छ। छाउरो फुस्स मरिहाल्यो। अब भएन के हत्ते। मेरा कञ्चटमा चिटचिट पसिना आउँथे। मुटु चाँडचाँडो धुकधुक गर्थ्यो। वरिपरिका बोट बिरुवा झ्यास झाडी र कान्लामुनि लुकेर कसैले हेरिरहेको पो होला कि, मेरो सातो पुत्लो उठ्थ्यो। म मरेका छाउरालाई लौराले थेल्दै हुत्याउँदै कतै कान्लामुनितिर पुर्याउँथेँ। पात पत्कर झ्यास र स्याउला बटुलेर छोपछाप पार्थेँ। मनमा मैले आज ठुलै नकाम गरेँ भन्ने भावना जागेर आउँथ्यो। नजानिदो गरी पिडुला काम्थे, आङमा काँडा उम्रिन्थे। मलाई दिगमिग जस्तो अनुभूति हुन्थ्यो। म बाहुनको छोरो, म ठुलो, म चोखो भन्ने भावनाले मनमा घर गरिसकेको थियो। निचा जातले खाने सुँगुर मार्दा कतै मेरो जात पो गयो कि, अत्तालिएको मेरो मन निसासिन्थ्यो। छरछिमेकमा खासखुस कुरा चल्थ्यो। फलानाको सुँगुरको छाउरो बेपत्ता भयो, फलानाको छाउरो फलानाका बारीमा पुछारमा कान्लामुनितिर झ्यासमुनि फेला पर्यो। कहिले कहिले त लिम्बुनी आमैहरू फरिया उचाल्दै हाम्रा आँगनमा आइलाग्थे। तिनले हाम्रा बालाई पोल लगाउँथे, यो केटो बदमास छ, यसले गर्दा हाम्रा छाउरा सखाप हुने भयो, आज पक्का पनि झापट खाने भयो भनेर म घरभित्रै लुक्थेँ र कान तिखार्दै बाहिरका कुरा सुन्थेँ। बाबुढा भन्थे, हेर कान्छी, आँखाले नदेखा कुरा यसै हो भनेर किटिहाल्न मिल्दैन। अरू कसैले मार्यो होला, सके चिलले उडायो होला, स्यालले पो घिसारे कि। बाबुढा कति बाटा, ट्याक्क कुरा मिलाएर म मुलालाई जोगाउन हाम्रा बा बुढा कति सिपालु, बुढाको बुद्धि कत्रो अनि अकिल। सुँगुरको छाउरो मारे पछि डरले मुटु काम्ने, तर मारिहाल्नु हुँदैन भनेर कहिले नचेत्ने। कस्तो बुद्धि होला मेरो। सुँगुरका छाउरा देखे कि गोदो गोदो लागेर आउने, गोद्न पाए मजा लाग्ने। मेरो मथिङ्गलमा त्यस्तो बाङ्गो बुद्धि कसरी घुस्यो होला वा कसरी तुसायो होला त्यो भावना? कुन्नी त्यसको कारण यो पो हो कि। हाम्रा घरमा ठुलाले सानालाई र बलियाले निम्छरालाई कुट्ने चलन थियो। मभन्दा माथि तीनजना दाजु थिए र एउटी दिदी थिइन्। दिदीले मलाई कुटेको सम्झना मेरो मनमा छँदै छैन। कुटे पनि थोरै।
पटक कुटिन् होला, मर्का नपर्ने गरी कुटिन् होला। सायद त्यसैले मैले ती कुटाइ बिर्सेँ। तर दाईहरूको कुरा बेग्लै हो। ती मभन्दा ठुला थिए, अग्ला र बलिया। हाम्रा बाको सिको गर्दै तिनले मलाई कुट्थे। म मुनि तीनजनी बहिनी थिए, मभन्दा साना र निम्छरा। माथिकाहरू मलाई कुट्छन्, म सानो छु, निम्छरो छु, ममा हिम्मत छैन। माथिका मलाई कुट्छन्, म सानो छु। माथिका तिग्रे र जिब्रेहरूलाई म न हातले कुट्न सक्छु न बातले कुट्न सक्छु। के म चाहिने खालि लात र बात मात्रै खाइरहँ? बलियाले निम्छरालाई कुट्ने चलन त बसेकै छ। यही चलनको पछि लागेर म बहिनीहरूलाई कुट्थेँ। माथिका तिग्रे र जिब्रेसँग रिस फेर्न मलाई गाह्रो थियो। तलका निर्दा निम्छरालाई कुटेर म माथिकाको रिस फेर्थेँ। माथिकाहरू घरिघरि म माथि हात छाड्छन्, म मात्रै किन हात बाँधेर बसौँ? एक दिन अचम्म भयो। अचम्म पनि के भनौँ, नरमाइलो भयो। आमा कोठेबारीमा आलु गोड्न गएकी थिइन्। दुईजना बहिनी मस्तसँग निदाएका थिए। म मुनिकी माइली बहिनी र म आँगनमा खेल्दै थियौँ। म अघि अघि कुद्ने, पछि पछि कुद्दै बहिनी मलाई छुने। म थोरै अग्लो, बलियो र छिटो छु। बहिनी होची अलि निम्छरी र ढिली छे। कुद्दा कुद्दा ऊ लखतरान भई। ऊ मरिगए मलाई छुन सक्ने होइन। आँगनको बिचमा म टक्क अडिएँ। थाकेर लोथ भएको जिउ थाम्न नसकेर बहिनी मतिर हुत्तिए। उसको जिउ मेरो पिडुलामा बज्रियो। म हुत्तिएर लडेँ। रिसको झोकमा मेरो झापड बहिनीका नाकैमा बज्रिन पुग्यो। बहिनी रन्थनिँदै पछारिए। अलि बेर त मेरी आमा ऊ रुन पनि सकिन। धुल्लामे आँगनमा ऊ छटपटाए। आत्तिँदै निहुरेर हेरेँ, अरे बहिनीका नाकबाट रगतको धारो पो बगिरहेछ। लौ बहिनी मरी, नाकबाट त्यसरी रगत बग्दो छ, हल हल, चाइचुइँ केही छैन। मलाई परेन कि भित्यास। मेरा आँखा अगाडिको सेरोफेरो अन्धमुस्ती अँध्यारो भयो। डरले मेरो मतिङ्गल फनफनी घुम्यो। मेरो थप्पडले ढलेर बहिनी मरी। अब म डुबेँ, म बर्बाद भएँ। कामिरहेका हातले मैले बहिनीलाई उठाउन खोजेँ। बल्ल पो बहिनीको हिक्का फुट्यो। ऊ पनि थरथरी कामिरहेकी थिए। एक तमासले उसको सास बढेको थियो। उसले अत्तालिँदै मेरा पिडुलामा छाँड हाली। मैले उसको अँगालो फुकाउन खोजेँ। मेरा बाबै, ऊ त बाँदरको बच्चा आमाका आङमा तासिए झैँ पो तासिएकी छे। मेरो ज्यानमा एक ज्यान भएर हत्या हालेर उसका नाकबाट बगेको रगत मेरो पिडुलाबाट तल झऱ्यो। ओहो, रगतको त्यो धारो, त्यो चित्कार, त्यो अँगालो मेरो छाती चिर्यो। थाहा छैन बहिनीले किन त्यसरी मेरो पिडुलामा छाँड हालेकी हो। तिग्रे र जिब्रेले आफूलाई फेरि कुट्ला भन्ने डरले हो कि कुटाइको औरा खपी नसक्नु भएर सहारा खोजी कि पो हो कि। मैले बहिनीको कपाल मुसारेँ। अब ऊ दाको छाडेर रुन थाले। लौ अब आमाले सुन्ने भइन्। आज धुली नै भए मेरा करम। मैले सकि नसकी बहिनीलाई उठाएँ। थोरै अग्लो भए पनि म सिकुटे थिएँ। बहिनी अलि मोटी थिए। उनका नाकबाट चुहिरहेको रगत मेरा गालाबाट ओह्रालो झर्न थाल्यो। बहिनीको रुवाई झन् चर्को भयो। आमाले नसुनुन् भनेर मैले उसको मुख थुन्न खोजेँ। मुटुमा भक्कानो फुटेको छ। जाबो हातले छेकेर के छेकिन्छ रुवाईको रन्को। बहिनी रोई रोइरही। बहिनीलाई पिँढीनिर लगेँ। उचालेर खाटमा सुताउन सकिनँ। पिँढीको दिलमा खाली भुइँमा सुताएँ। रुँदा रुँदा थाकेर बहिनी हिक्क हिक्क गरिरही। कोठेबारीबाट आमा आइन् र बहिनीको बिजोग देखेर सोधिन्, बहिनीलाई के गरिस्? लडी। मेरो जिब्रोमा कुरो फुर्यो। तेरो उपद्र्या कसरी लडाइस्? आफै लडी, कन्सिरी कन्याउँदै मैले भनेँ। मैले कुटाइ छल्ने जुक्ति रचेँ। आमाले बहिनीको टाउको काखमा लिइन्। बहिनीको हिक्का छुटिरहेकै थियो। नाकका टुप्पामा, चिउँडामा, गालामा रगतका टाटा बगेका थिए। आमाले झत्तो कपडा भिजाएर बहिनीका अनुहारका खाता धोइदिइन् र झत्तो मतिर लम्काउँदै भनिन्, हेर हेर, यसका मुखभरि रगतका टाटा, यो लिएर धो। मैले धोएँ। आमाले बहिनीका गाला सुमसुमाइन्। मायाले उसको कपाल मुसारिन्। बहिनी ओइलाए झैँ भएकी थिए। म एकटकले आमाको अनुहार हेरिरहेको छु। आमाका आँखा एकटकले बहिनीको अनुहारमा तासिएका छन्। आमाका हात एक नाचले चलिरहेका छन्। घरि गाला मुसार्दै, घरि कपाल सुमसुमाउँदै। हेर्दा हेर्दै आमाका आँखाका कोष रसाए। आँखामा आँसुको सानो मूल फुट्यो र त्यो मूल नाके डाँडीका छेउको खोल्सीबाट बग्दै तल झरेर बहिनीका गालामा तप तप खस्यो। हेर्न पनि कस्तो नरमाइलो कि। उपद्र्याइबाट बन्ने सम्झनाहरू भूत जस्तै हुन्छ। तिनले तर्साइरहन्छन्। त्यो घटना मेरो चित्तको पर्दामा किर्नो भएर तासियो। त्यसपछि बहिनीलाई कुट्न मेरो हात लाग्न छाड्यो। झोक थाम्न नसकेर मैले एक दुईपल्ट कुटेँ, तर बहिनी रुँदा मेरा मनका आँखामा उही घटना फनफनी घुम्न थाल्थ्यो। ओहो, मैले थप्पड दिएको, नाकबाट रगत बगेको, बहिनी सहारा माग्दै मेरा पिडुलामा छाड हालेर तासिएकी। मैले बहिनीको मुख थुन्न खोजेको, ओहो ओहो, अनि आमाका आँसुका थोपा बहिनीका गालामा तप तप खसेका। सम्झेर ल्याउँदा त्यो घटना र त्यो दृश्य कति नरमाइलो, भूतले जस्तै मलाई तर्साइरहने। कहिलेकाहीँ त बहिनीलाई कुट्न उठेको मेरो हात झसङ्ग हुँदा लत्रियो। रिसको झोकमा कुटिहाले पनि बहिनी रोएको देख्दा मन त्यसै त्यसै खेन्न हुन थाल्यो। मलाई बित्थामा किन कुटेछु भनेर थकथक लाग्ने भयो। तर के लाग्छ, म माथिका तिग्रे र जिब्रे मलाई कुटेका कुटै छन्। न तिनको मन खिन्न हुन्छ, न तिनलाई थकथक लाग्छ। हो, माथिकाले कुट्न छाडेका छैनन्। आफू परे सानो र निम्छरो। माथिकालाई म त बात फर्काउन सक्छु, न लात फर्काउन सक्छु। आफूले कुट्न सक्ने त तिनै सुँगुरका साना र निम्छरा छाउराला नै हो। त्यसैले गर्दा पो हो कि मैले सुँगुरलाई कुट्न विधि कुटेँ। कहिले त मारे पनि। मासतिर जानुपर्ने कुटाइ तलतिर पर्यो।
सुँगुर मार्दा एकपटक म फेला परेँ। मेरो नाक काटियो र जात बितुलियो। भयो के भनेदेखि हाम्रो घर उता बरपिपल चौतारीको उतातिर जाने दमिनीको झुप्रो थियो। उनको बारी तितेपातीले छपक्कै ढाकेको थियो। म त्यही बारीमा बाख्रा चराउन गएको थिएँ। त्यस दिन गोठालो म एक्लै थिएँ। छेउछाउमा कोही थिएन। चरा मुसाको चालचोलसम्म पनि थिएन कतै। म एक्लै चिप्लो चप्लेटी ढुङ्गामा बसेको थिएँ। सेरोफेरोको वातावरण जस्तै मेरो मन सुनसान थियो। घुक्क घुक्क गर्दै थुतुनो तन्काउँदै एउटा सुँगुर म बसेतिर आयो। सुँगुर जखमले बुचो पनि होइन, फुकी ढल पाठो पनि होइन। ठिक्कको त्यस मुलेलाई म थालेँ लखेट्न। लखेट्दै जाँदा सुँगुर थला परेर ढल्यो। हे भगवान्, ख्याल ख्यालमै झ्याल मर्यो। अब भने मलाई मार्ने भए। मेरो मनमा आँधी उठ्यो र मेरो भित्री चित्तले भने, हेर केटा, अब त सकिएस्। डराउँदै सुँगुरलाई घोचाले ठेल्दै खोल्साको दहमा खसाले र मन चित्ते कल्पना गरे, सुँगुर दहमा डुबेर अलप भयो। अब त्यसलाई कसैले कहिले फेला पार्ने छैन। जे होस्, यसपाला पनि बाँचे, तर कुरो चिताए जस्तो भएन। उपद्र्याएको पोल खुल्यो र म पक्राउ परेँ। भोलिपल्ट बिहान हाम्रो आँगनमा पञ्च भलाद्मी जुटे। जाने दमिनी आँगनको पल्लो छेउमा मजेत्राले मुख छोपेर अँध्यारो मुख लाएर बसेकी थिइन्। कुराको सुइको पाएर म कोठेबारीमा कतै लुक्न भनेर कुद्दै थिएँ। धाराघरे दाइले मलाई पछाडिबाट च्याप्प समाते। मलाई आँगनमा ल्याएर ठिङ्गे लगाए। पञ्च भलाद्मीले मलाई सोधपुछ गरे, पालै पालो केरकार गरे। पहिले त मैले होइन मैले होइन भनेर टार्न खोजेँ, तर देखि जाने साक्षीले मलाई पक्राउ गरे। तिनले रिट्ठो नबिराई सबै पोल खोले। यताबाट कुद्दै उता पुर्यायो, उताबाट कुद्दै यता पुर्यायो। यो कान्लाबाट ऊ कान्लोमा खसाल्यो, ऊ कान्लोबाट त्यो खोल्सीमा हुत्यायो। भएभरका कुरा रिट्ठो नबिराई भनेपछि मेरा ओठ तालु सुके। म उपद्र्याले भन्ने कुरा नै अब के बाँकी रह्यो? कुटाइबाट जोगिन म पिलपिल रुन थालेँ। उता जाने दमिनी मैलो मजेरोभित्र मुख छोपेर खुक्क खुक्क गर्दै थिइन् र भन्दै थिइन्, मुखियाका छोराले यस्तो पनि गर्ने, हामी जस्ता गरिबको डोको नै मासिदिने। जाने दमिनीले सुँगुरको मोल तिर्नुपर्छ भनेर कुरा झिकिन्। मोल यति कि उति भनेर पञ्च भलाद्मीले बात मारे। हाम्रा बाले अँध्यारो मुख लाएर केही नबोली सुनिरहे। घरिघरि बाले झिर जस्ता आँखाले मलाई हेरे। पिँढीको थामको आड लिएर कन्सिरी कन्याउँदै उभिरहेँ। बा बुढाले मरेको मुख लाएर 7 रुपियाँ तिरे। बदमासी गर्ने म, जरिमाना तिर्ने बिचरा हाम्रा बा। ठुलै बदमासी गरेछु भन्ने भावनाले करौतीले चाहिँ मेरो हृदय र्याइँ र्याइँ रेतिरह्यो। जात के हो मलाई थाहा थिएन, जात कसरी जान्छ त्यो पनि मलाई थाहा थिएन, तर आज पक्का पनि मेरो जात गयो भनेर मेरो पेट पोलिरह्यो।